त्यो निकै रसाकसी भयो, तर उपलब्धि शून्य नै छ अझैसम्म।
होइन, उपलब्धि अब मेजरमेन्ट नै गर्ने हो भने त शून्य नै हो, तर के अरे पसल चाहिँ बन्द गर्नु हुँदैन भन्ने कुरा चाहिँ नियामक निकायले बुझेको छ। कुनै पनि पसल आजको दिनमा गएर बन्द गरेको तपाईँले कहीँ पनि सुन्नुहुन्न। फेल हुँदा पनि केही समयमा चाहिँ कानुन चेन्ज भएर आउँछ र फेरि कन्टिन्यू गर्न सकिन्छ कि भन्ने आशमा नियामक निकाय पनि छ। हामी चाहिँ हाम्रो पसल बन्द गर्न पाउनुहुन्न भनेर हाम्रो अडान यथावतै छ।
एउटा चाहिँ तपाईँहरूको संस्थागत दबाब र पहलले गर्दाखेरि डिडिएमा धेरै सुधारहरू आएको हामी देख्न चाहिँ अहिले सक्छौँ। एउटा
देखिएको छ। कस्तो भने हामीले व्यवसायी र त्यहाँ चाहिँ जाने भनेको सेवाग्राही भनेको व्यवसायी मात्रै हुन्छ। व्यवसायीलाई चाहिँ के के कुरामा झन्झटिलो पाटहरू छ भन्ने कुराहरू हामीले प्रष्ट रूपमा बुझाएको छौँ। अब तपाईँलाई अचम्मको कुरा के छ भने 2035 सालमा बनेको ऐन जुन औषधि व्यवस्था विभागले त्यो ऐनको आधारमा काम गरिरहेछ। आज कतिवटा आन्दोलन भए, कतिवटा सरकार आए, कतिवटा व्यवस्था परिवर्तन भयो, औषधि व्यवस्था विभाग जहाँको त्यही टसमस छैन। उहाँ त्यहाँ प्रजातन्त्र पनि आएको छैन, गणतन्त्र पनि आएको छैन, जेनजी आन्दोलन पनि भएको छैन त्यहाँ।